अहिले चाहिँ यतातिर म हिँड्दै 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 आएकोले गर्दाखेरि मौसम त त्यति धेरै घाम त लागेको छैन, र पनि हिँडेकोले गर्दा होला एकदमै गर्मी भइरहेको छ मलाई चाहिँ। अनि गर्मी भएर पुरै भित्रबाट चाहिँ पसिनाहरू निस्किएर पुरै भिजिसक्यो के मेरो ढाडहरू चाहिँ सबै। तर यसरी टक्क हिँड्नुको मजा बेग्लै हुन्छ, त्यही भएर म चाहिँ हिँडी नै रहेको छु है। मलाई चाहिँ एकदमै हिँड्नु नै मन लाग्ने भएकोले गर्दा चाहिँ म हिँड्छु जहिले पनि, हिँडेरै मेरो यात्रालाई चाहिँ कन्टिन्यू गर्छु जहिले पनि। ठ्याक्क अहिले चाहिँ म चाहिँ ट्रेन स्टेसनमा छेउमा आइसकेको छु, ट्रेन स्टेसनको नजिकै। टक्क म चाहिँ अहिले भित्र पस्दैछु यहाँनिर। ठ्याक्कै म चाहिँ अहिले बिल्डिङ मलभित्र हिँड्दैछु। आज म चाहिँ ट्रेनबाट नजाने भएकोले गर्दाखेरि ट्रेनबाट चाहिँ नजाने भएकोले गर्दा हिँडेरै जाने भएकोले गर्दाखेरि यहाँबाट बाहिर निस्किँदैछु। र एकछिन यहाँभित्र बसिन्जेल चाहिँ एकदमै शीतल भएको थियो। अब चाहिँ फेरि यहाँबाट बाहिर निस्किसकेपछि चाहिँ एकदमै गर्मी हुनेवाला छ है। मैले चाहिँ ट्रेन स्टेसनलाई छोडेर पनि मेरो यात्रालाई चाहिँ कन्टिन्यू गरिसकेको छु है। आज चाहिँ म ट्रेन स्टेसनबाट ट्रेनबाट नचढ्ने, हिँडेरै जाने भन्ने भयो, त्यही भएर म चाहिँ हिँडेरै जाँदैछु। तर हिँडेर जानु चाहिँ ठिकै हुन्छ, तर गर्मीले चाहिँ एकदमै साह्रो पार्छ के। र म चाहिँ धेरै पर आइसकेको छु है। टक्क यहाँनिर चाहिँ अलिक गाडीहरूको चाहिँ एकदमै चहल पहल हुने ठाउँमा आइसकेको छु। यहाँबाट चाहिँ अति नै गाडीहरूको चहल पहल चाहिँ अति नै बाक्लो मात्रामा छ है यतातिर चाहिँ। अनि अलिकति जोगिनु पनि पर्ने हुन्छ है म चाहिँ यतातिर चाहिँ। ठक्क यो भनेको चाहिँ मान्छे हिँड्नुको लागि पार्क हो है, यो चाहिँ बाटो भयो। टक्क अनि बाटोको भित्तापट्टिबाट चाहिँ एकदमै प्रिन्ट एकदमै दामी गरेर प्रिन्ट गरेर है, यहाँनिर चाहिँ धेरै के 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 को प्रिन्टहरू गरेर टक्क भित्तामा सजाएको देख्न सक्नुहुन्छ है तपाईँहरूले। अति नै बवाल गरेर बनाएको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। यतातिरको गाडीको स्पिडहरू चाहिँ देख्न सक्नुहुन्छ है तपाईँहरूले। यो चाहिँ सिङ्गल, यो चाहिँ टक्क यो बाटो भनेको चाहिँ अब सिङ्गल वे के, एकपट्टितिर मात्रै जाने भएकोले गर्दा पनि होला एकदमै गाडीहरूको चाहिँ स्पिड चाहिँ अति नै हुन्छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले।
ठ्याक्क म चाहिँ यो ठाउँमा आइसकेको छु है। अनि अगाडि चाहिँ एकजनालाई चाहिँ पुरै काम गरेर गलेर बसिराख्नु भएको छ। ठ्याक्क म चाहिँ यहाँनिरबाट बाटो क्रस गरेर भित्र छिर्नुपर्ने हुन्छ। पुरै यहाँनिर चाहिँ भित्र बनाउँदै रहेछ। अनि पुरै बनाउँदै गरेकोले पानीहरू चाहिँ एकदमै धमिलो छ है यतातिर। पुरै अब चाहिँ हावा पनि चल्नु थालिसकेको छ। पुरै हावा चलेकोले गर्दाखेरि पुरै पातहरू पनि क्या झर्दैछ क्या, के दामी गरेर हो, रोडमा पुरै उड्दैछ क्या, हावाले पातहरूलाई उडाउँदैछ। ठ्याक्क बाटो पनि कति स्टेपमा देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क यहाँ मुनिबाट एउटा हो, टक्क यहाँ माथिबाट चाहिँ ब्रिज, टक्क यस्तो ब्रिज माथिबाट एउटा छ हो। टक्क ब्रिज माथिको बाटो भनेको चाहिँ एकदमै दामी गरी देख्नुहुन्छ। ठ्याक्क फेरि त्योभन्दा पल्लोपट्टि भित्रपट्टिबाट चाहिँ ट्रेनको बाटो पनि देख्न सक्नुहुन्छ क्या तपाईँहरूले। यतातिर चाहिँ गाडीहरू अत्यन्तै बाक्लो हुनेको भएकोले गर्दा पनि हो यो चाहिँ बाटोहरू चाहिएको। ठ्याक्क अनि उता पल्लो घरको डिजाइन चाहिँ अति नै बवाल छ है। इन्जिनियरले चाहिँ अति नै दामी डिजाइन गरेर बनाएको देख्न सक्नुहुन्छ त्यो घर चाहिँ तपाईँहरूले। अब यो एरियाहरूतिर भनेको चाहिँ पुरै एकदमै ठुल्ठुलो बिल्डिङ भएको एरियाहरू हो यो भित्र भनेको चाहिँ। ठ्याक्क रोड हो, रोडको साइडमा भनेको ठ्याक्क मान्छे हिँड्नुको लागि बनाएको पार्क हेर्नुहोस् है, एकदम ठ्याक्क देख्न सक्नुहुन्छ क्या तपाईँहरूले। मान्छे हिँड्नुको लागि फाल्टै राखेको छ, बनाएको छ, ठ्याक्क गाडीको लागि फाल्टै छ हो। यो हो नि त दिमाग भनेको। ठ्याक्क यसको यो बाटो भयो, बाटोको भित्तामा ठ्याक्क के दामी गरेर लहरे बिरुवाहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्क यो भनेको चाहिँ यसको भित्र भनेको चाहिँ प्रहरी चौकी रहेको छ है। ठ्याक्क यो चाहिँ प्रहरी चौकीको ठ्याक्कै कम्पाउन्डबाटबाट हो है। यो चाहिँ प्रहरी चौकीको ठ्याक्कै कम्पाउन्डभन्दा बाहिरपट्टिको भाग है यो चाहिँ। एकदमै यो चाहिँ ठ्याक्क यहाँ तलबाट वाल उठाएर लगेर हो। ठ्याक्क यहाँ माथि चाहिँ प्रहरीको चौकी रहेको छ। ठ्याक्क यहाँ आइसकेको छु म। ठ्याक्क बिल्डिङहरू है, टक्क सर्लक्कै गाडेको जस्तो छ होइन बिल्डिङहरू। ल महाकडक हेर्नु त, यो म हिँड्दै आइरहेको छु। यहाँनिर चाहिँ अलिक साँघुरो ठाउँ छ बाटो। यही ठाउँमा चाहिँ अति नै गाडीहरू फेरि बाक्लो मात्रामा के यहाँनिर चाहिँ जाममा पुरै परिरहेको छ क्या। ठक्क मेरो अगाडि चाहिँ देख्न सक्नुहुन्छ हिल्टन होटल।
टक्क हिल्टन होटलको ट्याक्कै अगाडिपट्टिबाट चाहिँ टक्क देख्न सक्नुहुन्छ है। ल यहाँनिर चाहिँ नि गाडीहरू चाहिँ एकदमै बाक्लो मात्रामा यहाँनिर जाममा फसिसकेको छ। यो रोडमा चाहिँ अत्याधिक मात्रामा चाहिँ गाडीहरू जाममा फस्छ है। पुरै गाडी जाममा पुरै लाइनबद्ध रूपमा यहाँनिर चाहिँ अड्केको देख्न सक्नुहुन्छ है तपाईँहरूले। यहाँनिर चाहिँ चट्ट कतिवटा भनेपछि 1 2 3 लेनमा छ क्या गाडीहरू हो। 3 लेनमा पुरै गाडीहरू छ, तर 3 लेनमै नै पुरै गाडीहरू चाहिँ जाम भइरहेछ कि टक्क। अनि बाटोको वारी र पारीपट्टिबाट चाहिँ एकदमै हरियाली देख्न सक्नुहुन्छ क्या रुख बिरुवाहरू है। अनि आकाश भनेको चाहिँ एकदमै कालो देख्न सक्नुहुन्छ है, कालो है। पुरै पानी पर्न लागेको छ क्या यहाँनिर, पानी छिटाइसकेको छ नि त उतातिर पुरै। ठ्याक्कै म चाहिँ अहिले यहाँ आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ अगाडिको दृश्यहरू चाहिँ एकदमै मौसम एकदमै पानी पर्न सुरु गरिसकेको छ यतातिर। अनि एकदमै सफा बाटो भनेको यतिको चाहिँ हुनुपर्छ होइन साथीहरू, यतिको सफा होइन, यतिको एकदम होइन। अब लाइनहरू हेर्नुहोस् यस्तो, यो अब यो कस्तो छ क्लियर होइन, स्पष्ट छ होइन। टक्क अनि म चाहिँ यो ठाउँमा आइपुगिसकेको छु। अनि उतापट्टिबाट चाहिँ गाडीहरू एकदमै स्पिड मात्रामा एकदमै स्पिड गतिमा आइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ट्याक्क पर चाहिँ होइन पुरै माथिबाट पनि आउँदैछ, तलबाट पनि गाडीहरू आइरहेको छ, देख्न सक्नुहुन्छ है तपाईँहरूले। उता गाडीहरू चाहिँ एकदमै स्पिडमा आफ्नो गन्तव्यतर्फ हिँडिरहेछ, कुदिरहेको छ, देख्न सक्नुहुन्छ। गाडीहरू आफ्नो गन्तव्यसम्म कुदिरहेको छ। अनि म भने आफ्नो गन्तव्यतिर अघि बढ्दैछु, हिँड्दैछु है।